नमस्कार दर्शकवृन्द, थाइल्यान्ड बर्मा मृत्यु रेलमार्ग अर्थात् सियाम बर्मा डेथ रेलवेको विषयमा कुरा गर्न गइरहेका छौँ। सन् 1905 देखि नै विश्व जितेर विशाल देश बन्ने अभियानमा जापान लागेको थियो। यसै क्रममा उसले दक्षिण सखालिन, चीन, कोरिया प्रायद्वीप, Taiwan, Hong Kong, Vietnam, Cambodia, Laos, Malaysia, Philippines, East Indies, Singapore, Burma, East Timor, New Guinea, Kiribati, Nauru जस्ता अधिकांश पूर्वी देशहरूमा कब्जा जमाएको थियो। युरोप र एसियामा दोस्रो विश्वयुद्ध उत्कर्षमा पुग्दा पनि अमेरिका भने तटस्थ बसेको थियो। रुसले जर्मन र जापान दुवैसँग भिड्न तयार बस्नुपर्ने स्थिति भएकोले बाहिर ध्यान दिन सकेको थिएन। त्यसैले जापान पूर्वी एसियाको एक्लो दादा बन्न सफल भएको थियो। जापानले बर्मा जितेपछि त्यहाँबाट मणिपुर हुँदै छिरेर भारतमाथि बेलायती शासन खत्तम पार्ने र कब्जा गर्ने योजना बनायो। तर बर्मामा आफ्ना सेनालाई रसद पानी पुर्याउन समुद्रको बाटो जोखिमपूर्ण र लामो भइरहेको अवस्थामा भारतमा पनि चढाइ गर्न कठिन हुने जापानलाई लागेको थियो। स्थलमार्गबाट रसद गोलीगट्ठा पुर्याउन थाइल्यान्डबाट बर्मासम्म जोड्ने रेल सडक बनाउन आवश्यक देखिएको थियो। दोस्रो विश्वयुद्धको समयमा थाइल्यान्डले आफूलाई जापान, जर्मन, इटलीवाला एक्सिस समूहमा समावेश गरेको कारण जापानको मित्र राष्ट्र बनेर आफ्नो मुलुक जोगाएको थियो। थाइल्यान्डको समर्पणले जापानलाई बर्मामा आफ्ना सेनाका लागि रसद पानी र गोलीगट्ठा पुर्याउन सजिलो हुने त भयो, तर त्यो हिमाली, जङ्गली र नदीनालायुक्त खण्डमा बाटो थिएन। समुद्रको लामो र जोखिमपूर्ण बाटोभन्दा थाइल्यान्ड हुँदै बर्मासम्म पुग्न जापानले थाइल्यान्ड र बर्मा जोड्ने 415 किलोमिटर लामो रेल सडक बनाउन उपयुक्त हुने ठान्यो। युद्धकाल भएकोले रेल सडक बनाउन लामो समय लिन सकिँदैन थियो। काम गर्नुपर्ने ठाउँ भने विकट पहाड र ठुला ठुला नदी र बाक्लो जङ्गल भएकोले सजिलो थिएन। विकट भूगोल, थोरै समय, कठिन काम भएकोले थाइल्यान्ड बर्मा रेलवे लाइन बनाउन धेरै लेबर खटाउने योजना बन्यो। तर सबै युद्धमा होमिएका बेला लेबर ल्याउने कहाँबाट? त्यस समय ब्रिटिसको नेतृत्वमा गठित एलाइन देशहरूको सेना एकातिर जापानसँग निरन्तर हारिरहेको थियो भने अर्कोतिर जर्मनीले पुरै युरोप बर्बाद बनाएको थियो। ब्रिटिस एलाइन सेनाका लाखौँलाई जापानले बन्दी बनाएर ल्याएको थियो। तीमध्ये 80,000लाई यो रेल लाइन बनाउन लेबरको रूपमा ल्याइयो। त्यसले नपुगेपछि तामिल, बर्मिज, थाई र इन्डियन लेबरलाई धेरै पैसा, राम्रो खाना, आरामदायक बस्ने ठाउँ र स्वास्थ्य सुविधा दिने लोभ देखाएर 2 लाखभन्दा बढी लेबर थपियो। आखिरमा लेबरलाई पनि बन्दीलाई जस्तै न खाना, न बस्न, न स्वास्थ्य, बिजोग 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 भएर 2 वर्षमा 1 लाखभन्दा बढी, कसै कसैले त 2 लाखभन्दा बढी पनि भन्छन्, कामदार उक्त 415 किलोमिटरको रेलवे लाइन बनाउँदा अनाहकमा अकालमै मरे। रेलको लिगलाई जमिनमा अड्याउनको लागि मुनिपट्टि काठको स्लिपरहरू बिछ्याइएको हुन्छ र यस रेलमार्गका प्रत्येक स्लिपर बराबर एकजनाको ज्यान गएको भनाइ छ। थाइल्यान्डको पुरानो नाम सियाम हो, त्यसैले यस मृत्युको रेलमार्गलाई पनि सियाम बर्मा डेथ रेलवे भनेर भन्ने गरिन्छ। सन् 1942 को 22 जुनबाट निर्माण सुरुवात भएर सन् 1943 को 16 अक्टोबरमा सम्पन्न यो रेलवे लाइनको कञ्चनाबुरीमा रहेको क्वाई नदीको पुल अहिले विश्व पर्यटनको गन्तव्य बनेको छ। यो मृत्युको रेलमार्ग बनाउँदा मरेका अधिकांशलाई थाइल्यान्डको कञ्चनबुरी स्थित क्वाई नदीमा फ्यालिन्थ्यो भनी केही इतिहासकारहरूको दावी छ। त्यसैले यो पुललाई समेत डेथ रेलवे ब्रिज भन्ने गरिन्छ। बेलायती, अस्ट्रेलियन, अमेरिकन र अन्य युरोपियन देशका युद्धबन्दी सेनालाई अमानवीय ढङ्गले सबैभन्दा ठुलो सङ्ख्यामा दानवीय व्यवहार गरी मारिएको यो घटना विश्व मानव सभ्यताको कलङ्क हो। सन् 1945 को अगस्टमा हिरोसिमा र नागासाकीमा अमेरिकाले परमाणु बम हानेर 2 लाखभन्दा बढीको पाशविक हत्या गरेपछि दोस्रो विश्वयुद्धको शक्तिशाली देश जापानले आत्मसमर्पण गर्नु परेको थियो र विश्वयुद्ध पनि त्यही समयमा समाप्त भएको थियो। कञ्चनाबुरीको यो डेथ रेलवे ब्रिज पुलमा वर्षेनी लाखौँ विदेशी जान्छन्, विवशताको कथा पढ्छन्, जापानलाई सराप्छन्, आँसु झार्छन् र फोटो खिचेर फर्कन्छन्। हामी पनि यस ठाउँमा सन् 2023 को सेप्टेम्बर 21 मा फोटो खिचाउन पुग्यौँ। अहिले यो मार्गको थाइल्यान्ड खण्डमा मात्र रेल चल्छ, त्यो पनि पर्यटन प्रयोजनका लागि। क्वाई नदी र उक्त पुललाई जापानिज क्रूरताको अन्तिम निशानीको रूपमा थाइल्यान्डले संरक्षण गरिराखेको छ। यस विषयमा संसारका धेरै देशले फिल्म बनाएका छन्। कुरिन्जी बन्धनद्वारा निर्देशित सन् 2014 को सियाम बर्मा डेथ रेलवे नामक फिल्म यो घटना प्रस्ट्याउन सर्वाधिक सफल छ। युद्धको नतिजा जहिल्यै भयावह हुन्छ। कसैको अहङ्कार र लहरमा विश्व जलाउनलाई छाडिदिउँ। वार्ताबाट मात्र शान्ति सम्भव छ। धन्यवाद।